भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू आर्यन हुनुबाट दसी योनितिरै धसिरहेका छन्। आर्यन हुनुबाट छाडेर दसी योनितिरै धसिरहेका छन्। अझै उतै उतै जान पो घनघोर रूपले कसिरहेका छन्। गीत गाउनेको बोली सुशीलबाट थाहा हुँदै गइरहेको छ। आर्यनका गुणधर्म, प्रकृति, स्वभाव, लक्षणलाई सखापै पारेर भक्षण गरिसकेका छन्। परचक्रीकै मतीमा यी कम्मर कसेर लागिसकेका छन्। ऊ हत्याउने, यी सरासर पत्याउने गर्दै गइसकेका छन्। त्यही चरित्रमा बगिसकेका छन्, सतबाट डगिसकेका छन्। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्ने उखान जस्तै चरितार्थ गरिसकेका छन्। हे प्रभु साक्षात भोलेनाथ, यिनले त कुख्यात बाटो नै जानको लागि रोजिसकेका छन्। वित्पात बुद्धिले उत्पात पो गर्दै गएका थिए, एक्कासी विध्वंस गर्न र हेर्न पनि भ्याइसकेका छन्। गणतन्त्रको संविधानलाई फणतन्त्रमा नै पुर्याउने भइसकेका छन्। दुधको छेना बनाइसकेका छन्। आफ्ना आसेपासेलाई चमेना खुवाउन सल्लाहकारमा नियुक्ति गरिसकेका छन्। पर्दा पछाडिको कालो शक्तिकै इसारामा नै पूर्ण रूपले बगिसकेका छन्। अब त विध्वंसबाट विभत्स घटना पनि मजाले हेर्न पल्किसकेका छन्। परचक्रीकै मतीमा लिप्त भएर सल्किसकेका छन्। लाज घिन शरम सबै पचाएर दिमागमा उकुस पल्टाएर उतै सल्किसकेका छन्। रुसका जार शासकको भन्दा अचाक्ली रूपमा जनतालाई दुर्दशामा हुर्याएर रमिता हेर्न मच्चिसकेका छन्। उनको भित्री नियत यस्तो छ। हे दैव शिव अरे उसरठमा यो कस्तो कस्तो घोर दुर्दशा र अनर्थ मात्र देख्दै जानु पर्यो अहिले। आधुनिक कालमा पाइला टेक्या भनेर डिङ हाँक्दै कुरीति, कुप्रथा, घोर अमानवीयता फैलाइरहेछन् जहिले। पुरानो कालमा, धर्मको कालमा पनि सती प्रथा घटाए मच्ची मच्ची, सन्की सन्की, उम्ली उम्ली। अहिले आधुनिक कालमा पनि घोर अमानवीयता, ज्यादती, बर्बरता फैलाइरहेछन् जहिले। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस् र आफ्नो घाइटामा झलमल्ल घाम लगाउनुहोस्, भनेको अन्तस्करणलाई माझ्नुहोस्। अन्तस्करण नमाजिकन तपाईँले के देख्नुहुन्छ प्रश्न? कुन ठिक कुन बेठिक कसरी छुट्याउनुहुन्छ? कुन बाटो सही हो कुन बाटो गलत हो कसरी निर्कुल गर्नुहुन्छ? आफ्नो मुलुकको हित, उन्नति, प्रगति र समुन्नतितर्फ दत्त चित्त भएर लाग्नुहोस्। मुलुक भए तपाईँको परिचय हुन्छ, मुलुक नभए मान्छेको जातलाई चाहिन्छ परिचय। अरू प्राणीलाई प्रकृतिभन्दा माथि जानु नै छैन। मान्छे यस्तो प्राणी हो, दुईपल्ट नजन्मी सुखै छैन। आमाको कोखबाट जन्मिएर हुर्केर बढेर पढेर साधना गरेर अब महामाताको कोख भनेको यो चेतना हो। यो चेतन जगतलाई महामाताको कोख भन्छ। यहाँबाट पनि जन्मिएर अन्तस्करणको धरातलमा पुग्नु पर्यो। असली मुकाम त्यही हो। यहाँ त सधैँ सर्दी जुकाम, यहाँ त सधैँ खाँसी सर्दी जुकाम, गरे पनि नगरे पनि, पाए पनि नपाए पनि, भए पनि नभए पनि मानिसहरू चेतन जगतमा पेन्डुलम लगाइराखेका छन्, यहीँ गुणुल्किराखेका छन्। अनि फुलको बैल भएन, यिनका सुख शैल सम्पद भएन। महाकवि लक्ष्मणप्रसाद देवकोटाले उहिले दर्शाइसक्नुभयो त, यिनले आफ्नो जिन्दगीलाई किन तर्साइराखेको छ? खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। आफू मिटाई भने के? घोटेर सिद्धिनु हुने हो। तिमी आफूलाई अनित्य पदार्थसँग जोडेका छौ, त्यसैले आफू सम्झिन्छौ। कोही अनात्म पदार्थसँग जोडेका छौ, आफ्नो जिन्दगीलाई बर्बादीमा मोडेका छौ। तिमी अनित्य पदार्थ होइन, तिम्रा लागि हो। तिमी अनात्म पदार्थ होइन, तिम्रा लागि हो। छलाङ लाउन काम लाग्छ नि। परमात्माको सृष्टिको उपादेयता छ, बुझ्नु पर्यो, त्यसलाई सदुपयोग गर्नु पर्यो। छलाङ लाउन इन्धन बनाउनु पर्यो। यो चेतन जगतबाट छलाङ नलगाइकन मान्छेको हित, उन्नति, प्रगति, समुन्नति छैन। नत्र मर्नेवाला मूर्छा जिन्दगीभर विक्षिप्त, संक्षिप्त जिन्दगी लिएर आएको छ, विक्षिप्त भएर बिताउनु पर्छ। त्यसैले असली मुकाम हो अन्तस्करण। यो चेतन जगतमा त सधैँ खाँची सर्दी जुकाम। अब महामाताको कोखबाट पनि जन्मिनु पर्यो, नत्र यहाँ त दोषै दोष छ। यो त भवसागर हो, यहाँ त दुईटा पोलारिटी छ। यसैमा लेफ्ट राइट गरिरहन्छ, यसैमा पेन्डुलम भइरहन्छ, यसैमा गुणिलिरहन्छ, अनि मूढात्मा र जडात्मा भएर परिणत हुन्छ। सबैमा समयमा सद्बुद्धि आओस्, यही गहिरो प्रार्थना छ यो सङ्कटका घडी। धन्यवाद।